बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज जुन विषय लिएर म तपाई बीच केही दुई शब्द भन्न गइरहेको छु र जुन श्रृङ्खला हो त्यो हो जियारतका शिष्टाचारहरू, अर्थात् आफ्नो भाइलाई भेट्न जानुका शिष्टाचारहरू। र यस श्रृङ्खलाको आज पहिलो अङ्कको शीर्षक हो कि जियारा अर्थात् आफ्नो भाइलाई भेट्न जानुको महत्व र श्रेष्ठता। आफ्नो एउटा इस्लामको नाताले एउटा कोही आफ्नो आफन्त होस् वा इस्लामको नाताले आफ्नो दाई भाइ कोही पनि छ भने त्यसलाई त्यत्तिकै त्यससँग सम्बन्ध तोड्नु हुँदैन, बरु जोडिराख्नुपर्छ र जोड्नको लागि कहिलेकाहीँ भेटघाट पनि गर्न जानुपर्छ। र यसको धेरै महत्त्व र श्रेष्ठता पनि हदिसमा आएको छ। अबु हुरैरा रजियल्लाहु ताला अन्हुको वर्णन हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि अन्ना रजुलन ज़ारा अखन लह फी क़र्यतिन उखरा, कि एक व्यक्तिले चाहिँ एउटा अर्को बस्तीमा रहेको आफ्नो भाइलाई भेट्न गयो। एउटा व्यक्तिले आफ्नो भाइलाई अर्को बस्तीमा जुन थियो त्यसलाई भेट्नको लागि चाहिँ त्यहाँ चाहिँ आफ्नो भाइलाई भेट्न गयो। फअरसदल्लाहु लह अला मदरजतिही, त अल्लाहले उसको निगरानीको लागि उसको बाटोमा चाहिँ एउटा फरिस्तालाई चाहिँ नियुक्त गरिदिनु भयो। फरिस्तालाई निगरानीको लागि अल्लाहले उसको बाटोमा नियुक्त गरिदिनु भयो उसको निगरानीको लागि। फलम्मा अता अलैह, जब त्यो व्यक्ति आफ्नो भाइलाई अर्को बस्तीमा रहेको आफ्नो भाइलाई भेट्न जाने बाटोमा फरिस्तालाई अल्लाहले नियुक्त गरिदिनु भयो, अनि त्यो फरिस्तासम्म जब त्यो व्यक्ति पुग्यो, काल ऐन तुरीद, त्यो फरिस्ताले अब त्यस व्यक्तिलाई सोध्यो ऐन तुरीद, कि तिमी चाहिँ कहाँ जान चाहन्छौ, तिमी कहाँ जान चाहन्छौ? काल उरिदु अखन ली फी हाजिहिल क़रिया, म यस गाउँमा रहेको आफ्नो भाइलाई भेट्न गइरहेको छु। काल हल लका अलैहि मिन निअमतिन तरुब्बुहा, त्यसले सोध्यो कि के तिमीसँग उसको कुनै उपकार छ जुन तिमी पुरा गर्न चाहन्छौ? उसले तिमीमाथि कुनै उपकार गरेको छ जुन त्यो उपकारको बदला दिन अथवा त्यसलाई पुरा गर्न जान चाहिँ गइराखेका छौ? उसले भन्यो ला, होइन। गैर अन्नी अहबब्तुहु फिल्लाहि अज्जा वजल, मात्र कारण मैले उसलाई आफ्नो भाइलाई भेट्न जानुको कारण के हो? उसले भन्यो त्यो व्यक्तिले कि म उसलाई केवल अल्लाहको लागि माया गर्छु, त्यसले गर्दा मैले उसलाई भेट्न गइरहेको छु। काल त त्यो फरिस्ताले भन्यो, बतायो अब आफ्नो कुरा कि फइन्नी रसुलुल्लाहि इलैक, हेर म अल्लाहको तर्फबाट तिमी कहाँ पठाइएको एउटा सन्देष्टा हो, अर्थात् म एउटा अल्लाहले पठाउनु भएको व्यक्ति हो, तिमी कहाँ अल्लाहले मलाई पठाउनु भएको छ। बिअन्नल्लाह कद अहब्बका कमा अहबब्तहु फी, यस कुराको लागि कि अल्लाहले पनि तिमीलाई त्यति नै माया गर्नुहुन्छ जस्तो कि तिमी आफ्नो भाइलाई माया गर्छौ, जस्तो तिमी आफ्नो भाइलाई माया गर्छौ र मायाले गर्दा त्यसलाई भेट्न गइराखेका छौ, त्यसै प्रकार अल्लाहले पनि तिमीलाई माया गर्नुहुन्छ भन्ने चाहिँ स्पष्टिको लागि अल्लाहले पुष्टिको लागि मलाई अल्लाहले पठाउनु भएको हो। आदरणीय दर्शकवृन्द, यो सही मुस्लिमको हदिस हो। योले स्पष्ट हुन्छ कि जसले आफ्नो कुनै स्वार्थलाई प्राथमिकता नदिएर मात्र आफ्नो दाइ भाइ, आफ्नो मुस्लिम दाजुभाइलाई भेट्नको लागि अल्लाहको लागि भेट्न जान्छ, जियारा गर्छ, त्यसको यो चाहिँ अल्लाहले यस्तो मन पराउनुहुन्छ, यस्तो व्यक्तिलाई यति मन पराउनुहुन्छ कि अल्लाहले त्यस्तै माया त्यस भेट्न जाने व्यक्तिलाई गर्नुहुन्छ भनेर फरिस्ताले चाहिँ स्पष्ट यो हदिसमा भनेको कुरा चाहिँ हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले बताउनु भएको हो। आदरणीय दर्शकवृन्द, त्यसले गर्दा कुनै स्वार्थ र कुनै लाभ र कुनै फाइदाले मात्रै कसैलाई भेट्न जानु हुँदैन, बरु आफ्नो आफन्त, आफ्नो नातबात वा आफ्नो इस्लामको नाताले दाजुभाइ भएको हुनाले एउटा मुस्लिम हो, अल्लाहलाई त्यसले पनि मान्छ, मैले पनि मान्छु, म पनि विश्वास, म पनि मुसलमान हो, पनि मुसलमान हो भनेर त्यसलाई भेट्न जानुपर्छ र यसको महत्त्व यस हदिसबाट चाहिँ स्पष्ट छ। अल्लाहसँग प्रार्थना छ अल्लाह हामीलाई पनि निस्वार्थी बनाउन् र हामीलाई पनि एकअर्कासँग जोड सम्बन्ध राख्ने जति पनि कुराहरू छन् ती कुराहरूलाई चाहिँ कार्यान्वयन गर्ने अल्लाह तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम।